ल ल ल ल आइहालौँ त, welcome छ तँलाई गाउँमा। ल ओ यसो गाउँमा कस्तो माहौल लाग्छ? सिस्नाल बोल्यो नि भनेको आएको हुने मान्छेलाई सिस्नाल त बोल्नु। हल्दा झोल खाने मान्छेहरू त गइसके, कसले खाने हल्दा झोल?
हल्दा झोल जसले खाने हुन्छ के,
तपाईँ खानु?
किन नखान्छ नि, खाना कि भएर नखाने।
हल्दा झोल खानुहोस्। आया बा। So guys, welcome to new vlog. कस्तो छ तपाईँहरू? म त एकदम सन्चै आरामै छु है। र हिजो त यस्तो बबाल पानी आएको थियो यहाँ। अनि हाम्रो आरू चाहिँ यस्तो छ है। म आरू देखाइदिन्छु। आरू पाक्न खोजिरहेको छ। आरू ए यसलाई व्यवस्था गर्नुपर्छ। हिजो राति चाहिँ के भयो भने चाहिँ गाइस, मेरो चाहिँ खुट्टो ल्याङ भयो कि। हिजो राति के भयो भने मेरो खुट्टो झ्याक्यो क्या। हिजो मैले ड्याम्मै खुट्टामा हान्दै, मैले उसले कोदालो ड्याम्मै हान्दै हानिसकेपछि चाहिँ काट्यो, अहिले दुखिरहेछ।
मान्छे आउने
के हो र? जाने हो बाउसित ठोलीले बिहाको छाता देखाउनु त यता। आम्बो बिहाको छाता त कडा यता आउनु न यता। हाम्रो भाउजूको बिहाको छाता कुमार दाइले दिनुभएको गिफ्ट हो। यता देखाउनु त, यहाँ आउनु। आम्बो बिहाको छाता हो।
छोरा आमा छोरा ओढेर हिँड्छन् बिहाको छाता, छोराको बिहालाई पुऱ्याउने यो।
ल ल ल, ए नहराउनु होला नि फेरि, क्षतिपूर्ति गर्नुपर्छ। ए टोली यता आएर त नमस्ते गर्दा त।
नमस्ते गरिदिउ।
कोहीको बिहा छ भने यो छाता स्पेसल अब
छाता तपाईँको बिहाको नाम माथि लेख्ने ट्याक्क कुमार पलस के भन्छन् अरे, धना ट्याक्क दिने।
अन्नलाई दिइनेछ। पलस चाहिन्छ
पलस भन्नुभएको त कहाँ हुन्छ त?
त्यो हाम्रो त फोहोर भन्ने भयो
स्क्वायर स्क्वायर
कि फोहोर के माथि
के हुनलाई त टाइम छ अझै। यता नमस्ते गर छोरो।
नमस्ते।
नमस्ते नमस्ते। नाम के हो अरे तिम्रो?
सम्राट भन,
कहाँ नाम? के अरे बाबाको नाम के हो?
शिवराज भन,
शिवराज।
मम्मीको छ न तारा भन, तारा
मम्मीको नाम के हो? तामा
तारा भन,
तारा। मेरो मलाई के भन्ने तिमीले?
विनोद
हो हो, यही सिकेपछि नि, तर डिस्प्ले यही हो। मलाई के भन्ने अरे छोरो?
अञ्चल
यहाँ अन्टल ठुली गर ल, ठुली बस।
14 अञ्चल।
14 अञ्चल 75 जिल्ला होइन, हामीहरू 3 अञ्चल 2 जिल्ला, 2 जिल्ला लागिसक्नु भयो घरतिर। ल ल टाटा टाटा।
ए बा
मकै बारी दरम दरम आऊ भात खान।
काँक्रा करम करम हाम्रा काँक्रा खानी बसन्।
हाम्रो काँक्रा खाने भयो। अहिले म देखाउँछु, मैले काँक्रा पनि भात खाएर मैले काँक्रा पनि देखाउँछु। Let's go. Line छैन क्या? लाइन छैन क्या? हो त लाइन। Let's go. यहाँ कसको फोटो छ? के मेरो आमाको आमा बुवा म। उही मकैबारी दरम दरम। गाइस अब चाहिँ हाम्रो म चाहिँ माथि जान लाग्छु होइन। खुट्टो चाहिँ मेरो यो भयो नि त, च्यास्स भयो नि त। यो खुट्टाको लागि चेक जाँच गर्नुको लागि त म माथि जाँदैछु भनेर म सुतिरहेको थिएँ। सुतिसकेपछि एउटा हाम्रो घरमा सरप्राइज एउटा मान्छे आउँदैछ, बेलुकी म भन्छु तपाईँहरूलाई भ्लगमा देखिसक्नु होला। यसो हाम्रो सेपी चाहिँ यति ठुल्ठुला भए है, हेर्नुहोस् त सेपी चाहिँ ठुल्ठुला भए, यहाँदेखि पर तक सेपी छ। Let's go, भोलि मैले काँक्रो पनि देखाउँछु। अहिले म जाँदैछु। Let's go, निस्केँ मैले। ओ वेदर चाहिँ बबाल छ है, वेदर चाहिँ बबाल छ। अब किनभने चाहिँ म भर्खरै सुतेर उठेँ कि, अनि त्यहाँपछि हेर्नु न यो फुल चाहिँ चमकिरहेछ। Let's go, म चाहिँ माथि चाहिँ जान्छु भनेको। फुल चाहिँ अलिकति बवालै छ कि यतकति है। फुल भनेर राम्रो के भन्ने, फुलहरूले तोड्न पनि सक्छ, ख्याल गरौँ माया, तिमीलाई अरूले रोज्न पनि सक्छ। राम्रो छु भन्दा घमण्ड देखाउँछ नि मान्छेहरूलाई, त्यहाँ केही न केही खोट हुन्छ कि है। Be careful. Let's go. पानी त यहाँ त फल्छ है। धेरै दिनपछि भ्लग आउँदैछ मेरो है। यो चाहिँ मन्दिर हो है। के होला न कहाँ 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 हिँडेछ अरे? तँ पनि स्वास्थ्य चौकीमा, म पनि स्वास्थ्य चौकीमा। तँलाई के भयो अरे?
खै हातमा के भयो?
यस्तो यसको एलर्जी भएको छ।
एलर्जी
मेरो चाहिँ खुट्टो हेर कस्तो भयो।
के भयो?
हिजो कोदालो खन्यो, खन्नुभन्दा पहिला पनि तलै च्यासै हान्ने कि। नमस्कार सर, हामी चाहिँ
लाग्यो
लाग्यो भन्दा पनि हिजो मेरो पानी आएको थियो नि त, तपाईँले यहाँबाट पानी हालिदिनु भयो होइन, तल गएर मैले गहिरोमा तर्काउनु खोज्दाखेरि मेरो खुट्टो चाहिँ काट्यो। अब क्षतिपूर्ति कसले गर्ने होइन जिम्मा?
म कहाँ थिएँ हिजो थाहा छ?
कहाँ हुन्थ्यो तपाईँ? तपाईँ कहाँ हुन्थ्यो भन्नुहोस् त?
हलिउड आएको थिएँ, तर बगरामा थियो बगरामा।
के जानु आएको त नि त्यस्ता मर्न?
ल काम थियो कि
ठिक छ ठिक छ, अब यसलाई चाहिँ स्वास्थ्य चौकीमा गएर देखाएर आउँछु कि।
कहाँसम्म हो भन्नु त।
अब ठिक छ, तेरो गाउँको माहौल भन्न त।
सब खतरा तर हातमा के भयो फेरि?
त्यो एलर्जी हो, टेन्सन नगर, सन्चो हुन्छ, सब सब सन्चो हुन्छ। अब घुमघाम गरौँ न त, जाऊँ यसो चक्कर।
त्यही
त्यो भने देवघरभन्दा माथि नजाऊँ, देवघर जाऊँ यसो स्वास्थ्य चौकीमा गएर यसो चेक जाँच गरेर आऊँ।
त्यति हो।
ए दुख्ने रहेछ हौ भाइ, खुट्टामा भन्दा पनि नङमा काटेको नि त, त्यो भएर नङ फाल्नुपर्छ कि खै।
नङ फाल्न पर्छ क्या,
अब सरले के भन्नु स्वास्थ्य चौकी सरले
हुन्छ कि नै?
नभए के भन्ने फर्किने कहाँ ल है। देवघर चाहिँ यति बनिसक्यो भित्रभित्रै। यसको स्वास्थ्य चौकीमा हामी चाहिँ अङ्कल खै त बस्नु त, कुर्सी हाम्रो लागि हाल्दैन होला। यसको बस उपचार के भएको अरे बाबु भन त नडराइकन, के भएको अरे?
लुतो हो कि होइन?
ए लुतो भएको हो, तिमी
एलर्जी हो।
पानीमा खेल्यौ रे हो
होइन, पानीमा त खेलेन म, पौडी खेले हो, त्यही हो।
खोलामा? आम्बो यस्तो एलर्जी भयो सट। यसको विकल्प चाहिँ के हुन्छ हाम्रो ब्लगमा कोही डक्टरले हेर्नुहुन्छ भने प्लिज कमेन्ट डाउन बिलो। तर पनि हामी हस्पिटलमा चाहिँ आइसक्यौँ स्वास्थ्य चौकीमा।
अहिले दिँदा त्यहीँ दुखेको मऱ्यो औषधि खाने हो।
जान्छ पक्कै
फुत्लिक्क निक्लिन्छ। कति जोड परे
जोड त होइन, अलिकति हो,
कतिको खन्या होइन खन्ने नि के कतिको दुख्या?
खन्यो होइन ट्वाक्क लाग्यो त्यति त हुरहुर त दुखेको छैन, तर चढ चढ दुख्दै दुख्छ। इन्जेक्सन लगाइदिएर हुन्छ के हुन्छ। हिजोभन्दा बनिदियो यस्तो गर्दा अहिले कम्ती भयो दुख्न होइन, हिजो त चट यति यति जोड लगाएर हल्का
यो व्यवस्था भने त्यही हो, फाल्ने हो। बुढो लगेर खाऊ दुख्दाखेरि दादी दुख्यो भने खट्नु बेलुकीमा चाहिँ निद्रा लान नि, यो खाएर सुत्ने खाना खाएर।
नङभित्र जिपमा के नङ मलम के फाल्ने अनि त्यहाँबाट चाहिँ पट्टी नि सुकाउनु त्यसपछि खाने हो।
कि नङ फालम
गयो भने गएन भने बस्यो भने बसिहाल्यो, त्यही हेर्नु पर्ने।
यति खासी हेर्नु
त्यही गर।
तँलाई के हो त्यहाँ
निलो के भयो तँलाई?
खै
लु त
एक्कासी भयो लुतो होइन,
होइन, लुतो त होइन यो।
यो एलर्जी हो। केले गरेर एलर्जी हो?
मासु खान छोड, भिन्डी खान छोड, सबै खान छोड।
खै
भने एक्कासी के उठ्यो यस्तो भने कहिलेबाट हो?
अस्ति अस्ति रातिबाट हल्का हल्का यहाँ यहाँ बस्यो अनि एक्कासी।
एक्कासी उठ्यो नि।
है नङ जान्छ कि के अझ भएको छ।
जान जान धेरै भित्र कोभे छैन। अब यहाँ टिमेर उ गरे भए यो नङ जान्थ्यो। यहाँ त्यो त मासुमा खप्प कोदालो धार यहाँ पसेछ कि खप्प पारेछ।
त्यो खाइहाल।
मिठो त अलि हल्ली कुने छैन।
यस्तो खालको चाहिँ दबाई दिएछ है मलाई, नर्मल दबाई। दिन अगाडि आउँछु भनेपछि तैँले
4 दिन अगाडि आउँछु भने आज अब
यहाँ ढोक्देल ठुल्ठुलो भएस्। 4 दिन अगाडि लेख्न पर्छ बिनाउन
नै यसो गाउँमा माहौल बुझ्नु पऱ्यो नि, माहौल कस्तो छ गाउँमा यताउता।
सेलिब्रेटी होस् त। मलाई त शान्त ऊ त्यहाँ थारो भत्किया छ। अब त्यहाँ
साह्रो भत्किया रहेछ, अब त कोदाला खन्ने ओर्ने अब एकदम
के छ खबर? ज्यान ठिक छ, आराम भान्जा नमस्कार। के सन्चो हुने हो? यी दबाई ल्याएर आएको छु। अब ध्यान आराम छ।
बढिया।
4 दिन अगाडि आउनु किन आएन भनेको छ, किन आएन भनेको छ, बल्ल आयो।
नै नै गाउँमा अब माहौल कतिको बन्छ भनेर
के छ
हिजो त्यसमा भगवान् अनि त्यो गाडी लुटे ट्याक्क बाइक
4 दिन
गाउँमा चारवटा केटा खाने अलि ठुला भनेको यिनी हुने, खेत रोपाइ गरिदेखि लिएर सबै यिनी हुने, सब ध्यान छ यिनीहरू।
ठोक्या गाउँका गुरिला
युवा, अहिलेका युवा
युवा यिनी हुन् गाउँको युवा ती हुन
होनहार
मेन युवा त त्यो होला नि।
त्यो हो। भलक आउँछ। ठिक छ, ज्यान आराम छ लेकिन।
एकदम बढिया।
आम्बो मान्छे त अन्त मान्छे ए
अब गाउँ लुक्स खतरा।
के छ त खबर? ठिक छ?
ठिक छ। ए भाइ अरे यस्तो
ए हल त अब हल्दा झोल खाने मान्छेहरू त गइसके, कसले खाने हल्दा झोल?
हल्दा झोल जसले खाने हुन्छ कि
तपाईँ खानु?
किन नखाने त नि, खाना के भएर नखाने त।
हल्दा झोल खानुहोस्। आया बा, कति कति हल्दा कति पिस छिर्या यत्रो।
हल्दा अब यिनी त मसिना मसिना कुड्का हुन्, अब ठुलाभरि यिनी यिनी अलिअलि रह्यो।
यिनी नि आजका लेटेस्ट हुने यति गरेर यो कहिले काम हो नि यो
यो मसिनाको काम हो र पानी आएर बतास हावा लाएर यो नक्सा भएछ, कालो भएछ।
बर्बाद छ। ल हल त चाहिएलाई बिक्री छ कि छैन?
डिग्रीमा त कहाँ हुनु हो, अब खानाभरि पुग्ला।
कोही मान्छे आयो भने यसो मान्न दिनु सकिन्छ,
माना दिँदै सकेला दिइराखेको अब।
दिइराखेको छ, तेल पनि देखिन्छ। दिदीको एउटा तेलको कहानी छ, त्यही भएर तेल भनिदिएको मैले, बुझिले बुझिहाल्यो होला। ल हल त पनि माग्नेलाई पनि छ, दिदीले दिनुहुन्छ, नदिनु त कुरै हुन्न।
अब
ल दिने त पऱ्यो, माग्न आएपछि त होइन, माग्न आएपछि दिनु पऱ्यो।
दिनु त पऱ्यो होला,
पानी आउने जस्तो सम्भावना बेसी छ यहाँ, के भन्छ।
पानी त बर्खा लाखा हुन्छ हो त।
बिदामा
ल ल ल ल आइहालौँ त, welcome छ तँलाई गाउँमा। ल
कतिको दिन जस्तो
ल ल ठुलो बास ठिक छ ज्यान? आम्बो ज्यान यसको कहाँ त। ल यो हाम्रो सोप के छ गाउँमा कस्तो माहौल लागेको छ? सिस्नाल बोल्यो नि भनेको आएको हुने मान्छेलाई सिस्नाल त बोल्नु परिहालेको। आइसक्यो यो फाइनली। अब यसलाई चाहिँ हाम्रो अब गाउँ घुमाउने परिक्रमा गर्ने जिम्मा चाहिँ अब मेरो हो होइन। ओइ आइज यहाँ आइज, झ तल तलधर, यहाँ तलधर तलधर फटफटी त पनि धर, यहाँ यताबाट घुमेर आइज, ए फङ्गाल यहाँबाट घुम छिटो छिटो आइज। के हो भन्ने कुरो मात्र यहाँ फङ्गाल छिटो तल आइज, छिटो आइज, तल आइज, यहाँ मन्त्री झर यहाँ आइज, यतको उमेल यतको यो आछ, यो को भन्लास् तैँले, को भन्? यहाँलाई ढोकिदिइहाल्नु मैले हातमा ढोकिदिएर छिटो। को भन्? मेरो दाइको छोरो को हो यो? तेरो को भयो? तेरो को भयो दाइ? को भयो? गुड, सम्झेस् को हो? ख्याल गर, जा चल काममा लागिहाल। केटाहरूलाई चाहिँ यस्तो हल्का चल्प दिनु पऱ्यो। ल हामी चाहिँ आयौँ होइन।
आइयो।
यता हो यता ओ भाइ, ओ ए भाइ राम्रो देख्छ त हिँडिहाल्ने क्या। ल आइयो है केटो आयो, भोलि यसलाई त घुमाउने। Thanks for watching, tata bye, do subscribe your channel.
अरे यो
घरै हो खोल।
है जिउनुहोस् अलि पढेर बाउलाई जति हेला गरेका छन्।
पुरुष भाभी।